Audio Jungle.
प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र सरकारी व्यवस्था नभई जनव्यवस्था भएको बताउनु भएको छ। शुक्रबार गृह मन्त्रालयमा बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गणतन्त्र दिवस सरकारी ढंगले नभई जनवादी ढंगले मनाउने समेत बताउनुभयो। उहाँले गणतन्त्र दिवसलाई जनस्तरको बनाउन निर्देशन पनि दिनुभयो। गणतन्त्र दिवस नेपालको इतिहासमा युगान्तकारी दिन भएको भन्दै उहाँले यसलाई औपचारिकताभन्दा माथि उठेर जनताको सहभागितामा मनाउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले राजतन्त्रलाई भगवानसँग तुलना गरिने गरेको भन्दै धर्मलाई राजतन्त्रसँग जोडिनु पाखण्डपन मात्र भएको टिप्पणी गर्नुभयो। उहाँले राजतन्त्र 2058 सालमा नै समाप्त भएको भन्दै तत्कालीन सरकारसँग घोषणा गर्ने आँट नभएकाले नयाँ राजा खोजिएको तर्क गर्नुभयो।
गणतन्त्र सरकारी व्यवस्था होइन, जनव्यवस्था हो। गणतन्त्र दिवस सरकारी दिवस होइन, जनदिवस हो, जनताको दिवस। सरकार त चलेकै थियो, सरकारले गणतन्त्र भन्दाखेरि हामीलाई त ठेङ्गुरो मुङ्गुरो गरेर ठोकेर राखेकै थियो। त्यस कारण यो जनता चाहिँ गणतन्त्रवादी हुन्छ, सरकार चाहिँ जे सत्ता छ त्यहीवादी हुन्छ। यो आयोजक समितिको मूल समारोह समितिको अध्यक्ष जस्तै हो। यो कार्यक्रम जनताको कार्यक्रम, यो व्यवस्था सरकारले ल्याएको व्यवस्था होइन, जनताले ल्याएको व्यवस्था हो। यो गणतन्त्रात्मक सरकार बनेको छ। यो जनताको आकांक्षाको, जनताको सङ्घर्षको प्रतिफल हो। यस कुरालाई बिर्सनुहुन्न। त्यसकारण यो जन फेस्टिभल, जनताको उत्सव, जनताको विजयको उत्सव, यो एउटा सरकार र अर्को सरकार, एउटा पार्टी र अर्को पार्टीको विजयको कुरा होइन। यो जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्त कि न्याय र प्रतिस्पर्धाको क्षमताको यो फिलोसोफिकल ग्राउन्ड दिएको छ। यसकारण यसलाई यसैपल्टबाट कति जनस्तरको बनाउन सकिन्छ। यसको अर्थ यो राज्यले नमान्ने होइन, यो सरकार त राज्यको प्रतिनिधि हो, जनताको प्रतिनिधि हो यो राज्य। त्यसकारण जनभावना यसका व्यवहारहरूमा हामीलाई के मतलब भन्न पाउँदैन। यसले जनभावना यसका व्यवहारमा प्रतिबिम्बित हुनुपर्छ, जनखुसी यसका व्यवहारमा प्रतिबिम्बित हुनुपर्छ। त्यसकारण यसले गणतन्त्र दिवसलाई अत्यन्तै भव्यताका साथ मनाउनुपर्छ। अर्को कुरा के ख्याल राख्नुपर्छ भने जनता र सरकारलाई छुट्याएर जनताबाट जसको सङ्घर्षको प्रतिफल हो त्यो प्रतिफल खोसेर यसलाई प्राइभेटाइज गर्न पाउँदैन। यो सरकारले पनि कहिले कहिले प्राइभेटाइज गर्छ नि विषयहरूलाई। यो सरकारले प्राइभेटाइज गर्ने विषय होइन, सरकारले पनि कहीँ प्राइभेटाइज गर्छ र भन्ने कुरा हुन्छ। यो त सार्वजनिकरण भइगयो नि भन्ने, जनताबाट अलग गरेर आफ्नो निजी बनाएपछि त त्यो प्राइभेटाइज भइगयो नि। त्यसकारण यसलाई सरकारी निजी बनाउने होइन, निजी सरकारी, यसलाई जन र जनता र सरकार सम्पूर्ण राष्ट्रको कुरा बनाउनु पर्ने हो।
बैठकले जेठ 15 गतेको गणतन्त्र दिवसलाई विविध कार्यक्रमसहित भव्य रूपमा मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति गठन गरेको छ। बैठकले जेठ 14 गते गणतन्त्र दिवस मनाउन सञ्चार माध्यमलाई सार्वजनिक अपिल गर्ने, सञ्चार माध्यमबाट गणतन्त्र सम्बन्धी लेख रचनाको सङ्गालो प्रकाशन गर्ने र साँझ दीपावली गर्ने कार्यक्रम तय गरेको छ। जेठ 15 गते गणतन्त्र दिवसको विशेष सर्वसाधारण समेतको उपस्थितिमा कार्यक्रम गर्ने बैठकले निर्णय गरेको छ। त्यस्तै ज्येष्ठ 16 गते साँझ दीपावली गर्ने कार्यक्रम तय भएको छ।
त्यसैगरी संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीज्यूहरू।
र यो पेज 2 को 2 नम्बर अनि प्रदेश स्तरमा मुख्यमन्त्रीको अध्यक्षतामा
गणतन्त्रको सबै भिआइपीहरू चाहिँ बस्छ ठुल्ठुलो।
अनि प्रदेश स्तरमा मुख्यमन्त्रीको अध्यक्षतामा अनि प्रदेश स्तरमा मुख्यमन्त्रीको अध्यक्षतामा।
गणतन्त्र सरकारी व्यवस्था होइन, जनव्यवस्था हो। गणतन्त्र दिवस सरकारी दिवस होइन, जनदिवस हो, जनताको दिवस। सरकार त चलेकै थियो, सरकारले गणतन्त्र भन्दाखेरि हामीलाई त ठेङ्गुरो मुङ्गुरो गरेर ठोकेर राखेकै थियो। त्यस कारण यो जनता चाहिँ गणतन्त्रवादी हुन्छ, सरकार चाहिँ जे सत्ता छ त्यहीवादी हुन्छ। यो आयोजक समितिको मूल समारोह समितिको अध्यक्ष जस्तै हो। यो कार्यक्रम जनताको कार्यक्रम, यो व्यवस्था सरकारले ल्याएको व्यवस्था होइन, जनताले ल्याएको व्यवस्था हो।
गणतन्त्र गणतन्त्रात्मक सरकार बनेको छ। यो जनताको आकांक्षाको, जनताको सङ्घर्षको प्रतिफल हो। यस कुरालाई बिर्सनुहुन्न। त्यसकारण यो जन फेस्टिभल, जनताको उत्सव, जनताको विजयको उत्सव, यो एउटा सरकार र अर्को सरकार, एउटा पार्टी र अर्को पार्टीको विजयको कुरा होइन। यो जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्त कि न्याय र प्रतिस्पर्धाको क्षमताको यो फिलोसोफिकल ग्राउन्ड दिएको छ। यसकारण यसलाई यसैपल्टबाट कति जनस्तरको बनाउन सकिन्छ। यसको अर्थ यो राज्यले नमान्ने होइन, यो सरकार त राज्यको प्रतिनिधि हो, जनताको प्रतिनिधि हो यो राज्य। त्यसकारण जनभावना यसका व्यवहारहरूमा हामीलाई के मतलब भन्न पाउँदैन। यसले जनभावना यसका व्यवहारमा प्रतिबिम्बित हुनुपर्छ, जनखुसी यसका व्यवहारमा प्रतिबिम्बित हुनुपर्छ। त्यसकारण यसले गणतन्त्र दिवसलाई अत्यन्तै भव्यताका साथ मनाउनुपर्छ। अर्को कुरा के ख्याल राख्नुपर्छ भने जनता र सरकारलाई छुट्याएर जनताबाट जसको सङ्घर्षको प्रतिफल हो त्यो प्रतिफल खोसेर यसलाई प्राइभेटाइज गर्न पाउँदैन। यो सरकारले पनि कहिले कहिले प्राइभेटाइज गर्छ नि विषयहरूलाई। यो सरकारले प्राइभेटाइज गर्ने विषय होइन, सरकारले पनि कहीँ प्राइभेटाइज गर्छ र भन्ने कुरा हुन्छ। यो त सार्वजनिकरण भइगयो नि भन्थे, जनताबाट अलग गरेर आफ्नो निजी बनाएपछि त त्यो प्राइभेटाइज भइगयो नि। त्यसकारण यसलाई सरकारी निजी बनाउने होइन, निजी सरकारी, यसलाई जन र जनता र सरकार सम्पूर्ण राष्ट्रको कुरा बनाउनु पर्ने हो।
गणतन्त्र स्थापना भएकोले यसलाई ऐतिहासिक।
अनि प्रदेश स्तरमा मुख्यमन्त्रीको अध्यक्षतामा
चित्त पनि दुख्छ, मन पनि दुख्छ भनेको।
अनि प्रदेश स्तरमा मुख्यमन्त्रीको अध्यक्षतामा।
उपत्यकाभित्रका महानगरपालिका र नगरपालिकाहरूले आफ्नो क्षेत्रका विभिन्न स्थानमा राष्ट्रिय झण्डा एवं ब्यानर सजाई नगरको श्रृङ्गार र सरसफाइ गर्ने। जेठ 14 गतेको कार्यक्रम। गणतन्त्र दिवस भव्यताका साथ मनाउन सञ्चार माध्यमहरूबाट सार्वजनिक अपिल गर्ने। 2. राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूमा गणतन्त्र विशेषाङ्क स्मारिकाको रूपमा प्रकाशन गर्नुका साथै गणतन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्न विभिन्न लेख रचनाहरूको सङ्गालो प्रकाशन गर्ने। साँझ दीपावली गर्ने। जेठ 15 गतेको कार्यक्रम। सूर्योदयका साथ नेपाली सेनाद्वारा बिगुल रिभ्याली बजाउने। नेपाली सेनाद्वारा तोप र बन्दुकको बढाई स्याल्भो र भली फायर गर्ने। राष्ट्र, राष्ट्रियता, स्वतन्त्रता र गणतन्त्रका लागि आफ्नो जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूको आत्माको चिरशान्तिका लागि राष्ट्रका तर्फबाट उच्च सम्मान र श्रद्धाञ्जली प्रकट गर्दै विभिन्न धार्मिक सङ्घ संस्थाहरूबाट विभिन्न मठ मन्दिर, चर्च, मस्जिद, बुद्ध विहार, गुरुद्वार लगायतका स्थानहरूमा पूजापाठ तथा प्रार्थनाको कार्यक्रम सञ्चालन गर्ने। नेपाल टेलिभिजनबाट गणतन्त्रका विविध पक्ष समेटेको डकुमेन्ट्री प्रसारण गर्ने। रेडियो नेपालबाट अन्तर्क्रियात्मक परिसंवाद प्रसारण तथा नेपाल टेलिभिजन र निजी क्षेत्रका सञ्चार माध्यमहरूबाट गणतन्त्र दिवस सम्बन्धी समाचार बुलेटिन तथा समाचारमूलक सामग्री प्रसारण गर्ने। गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष तथा सदस्यहरू, सम्बन्धित निकायका पदाधिकारीहरू, राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू, नेपाल सरकारका निजामती, प्रहरी, जङ्गी तथा संस्थानका कर्मचारी, प्राध्यापक, शिक्षक, विद्यार्थी, खेलाडी, युवक, मजदुर, किसान, महिला, सामाजिक सङ्घ संस्थासँग आबद्ध पदाधिकारीहरू एवं नागरिक समाज र उद्योग व्यवसायीको साथै सर्वसाधारण मानवहरू बिहान 7:30 बजे सैनिक मञ्च अगाडि टुँडिखेलमा उपस्थित हुने। राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमसिनाज्यूको आगमन, प्रतिनिधि सभाका सम्माननीय सभामुख कृष्णबहादुर महराज्यूको आगमन, सम्माननीय कामु प्रधानमन्त्री दीपकराज जोशीज्यूको आगमन, गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन, विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूको आगमन, प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आगमन र सलामी।
र यो पेज 2 को 2 नम्बर।